नयाँ बोतलमा पुरानै रक्सी, बालेन कार्ड र रास्वपाको द्वैत चरित्र। नेताको लागि झुट बोल्नु र पछि त्यही झुट बोलेकै होइन भनेर फेरि अर्को झुट बोल्नु नयाँ होइन। झुट बोल्न बानी परिसकेकाहरूले चुनाव अघि जनताको खुट्टै ढोग्छन् र चुनावपछि खुट्टा त ढोगे तर कसको ढोगे थाहा छैन भन्न भ्याउँछन्। अहिले नेपाली राजनीतिमा ठ्याक्कै यस्तै चलिरहेको छ। चुनाव अघि बालेन्द्र शाह बालेनको लोकप्रियतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेका रास्वपाका नेताहरू अहिले सत्ताको सङ्घारमा पुग्दा बालेन हाम्रो प्रधानमन्त्री भन्न हिचकिचाइरहेका छन्। निर्वाचन अघि बालेन नै हाम्रो प्रधानमन्त्री भन्ने रास्वपाका नेता अहिले बालेन हाम्रो प्रधानमन्त्री भन्न हिचकिचाइरहेका छन्, त्यो पनि बारम्बार। रास्वपा उपसभापति डिपी अर्यालले त झनै सम्झौतामा के छ हेर्नुपर्छ, मलाई शब्द याद छैनन् भनिदिए। हरि ढकालले अबको प्रधानमन्त्री बालेन भन्ने प्रश्नमा मैले भन्ने हो, पार्टीले भन्नु पर्दैन, पार्टीले मान्नु पर्दैन भन्दै दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल छ। यसले रास्वपाका नेताहरू बालेनलाई प्रधानमन्त्री बनाउन चुनाव अघि झै चुनावपछि तयार छैनन् भन्ने कुरामा थप बल दिएको छ। सत्ता र शक्तिमा पुग्न जसरी पुराना दलहरूले समझदारी र साझेदारीको झुटो बोल्दै जनतालाई पङ्गु बनाउँथे, अहिले रास्वपाले पनि त्यस्तै झुटको पुलिन्दा बनेर सत्ताको सिँढी चढेको आरोप लागेको छ। नत्र भने हिजो बालेन प्रधानमन्त्री भन्नेले आज किन बालेन नै प्रधानमन्त्री भन्न सक्दैनन्? भलै बालेन नै प्रधानमन्त्री होलान्, तर यो हिचकिचाहट किन त? रास्वपा नेतामा देखिएको यो चरित्रले उही नयाँ बोतलमा रक्सी पुरानै भन्ने भाष्यलाई जबरजस्त सत्य साबित गर्न खोजिरहेको छ। अहिले रास्वपाका जिम्मेवार नेताले दिइरहेको अभिव्यक्ति गल्ती लुकाउन खोज्ने एउटा अबोध बालकको स्पष्टीकरण जस्तो सुनिएका छन्। जुन सम्झौताको जगमा उभिएर रास्वपाले चुनावी बैतरणी तर्यो, त्यही सम्झौताका अक्षरहरू बिर्सनु भनेको मतदाताको भावनामाथि गरिएको भद्दा मजाक हो। अब प्रश्न उठ्छ, जनतालाई बालेनको अनुहार देखाएर भोट माग्ने अनि परिणाम हात परेपछि पार्टीको निर्णयको ढोका देखाउनु कुन राजनीतिक नैतिकता हो? यो नैतिकता होइन, सत्ताको मोहमा गरिएको जनमतको अपमान हो। जनताले रास्वपालाई मत बालेन र रवि लामिछानेको केमिस्ट्री र एउटा नयाँ आशाका लागि दिएका हुन्। तर सत्ताको चाबी हात लाग्ने बित्तिकै रास्वपाका नेताहरूमा देखिएको यो बदलिएको स्वरले नयाँ बोतलमा पुरानै रक्सी भन्ने भाष्यलाई थप बल पुर्याएको छ। यदि बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा रास्वपा इमान्दार थियो भने आज अक्षर याद छैन वा पार्टीले मान्नुपर्छ भन्ने जस्ता घुमाउरा शब्दहरू किन आए त? त्यसैले घन्टीको आवाज कि सत्ताको प्रतिध्वनि, सत्ता र शक्तिका लागि जे पनि गर्ने र जनतालाई पङ्गु बनाउने पुराना दलहरूको प्रवृत्तिबाट वाक्क भएर जनताले घन्टी बजाएका हुन्। तर घन्टीको आवाज बिस्तारै सत्ताको प्रतिध्वनिमा हराउन थालेको आभास हुँदैछ। बालेनलाई प्रधानमन्त्री बनाउने प्रतिबद्धताबाट पछि हट्नु भनेको केवल बालेनसँगको धोका होइन, बरु ती लाखौँ मतदाताप्रतिको विश्वासघात हो जसले रास्वपाको नयाँपनमा विश्वास गरेका थिए। रास्वपाले बुझ्न जरुरी छ, भ्रमको जगमा बनेको महल धेरै दिन टिक्दैन। हिजो बालेनको काँध चढेर सत्ताको उचाइ नाप्ने सपना देख्नेहरूले आज बालेनलाई नै बिर्सने चेष्टा गरे भने भोलि जनताले रास्वपालाई पनि त्यसरी नै बिर्सिदिनेछन्। भोट माग्दा बालेनको नाम, सत्ता पाउन सम्झौताको काम, घन्टीको स्वर फेरियो, बालेनको नाम ओझेलमा पारियो। नयाँ दल पुरानै चाल, सत्ताको लागि शब्दकै जाल भन्ने कुरा चरितार्थ नहोस्।